बुझिया छ क्या?
होइन, त्यस्तो घटाउन खोजेको होइन, तर
तपाईँले बुझाउन खोज्नुभएको के ल भन्नुहोस्।
घटेको बेला किन्दा फाइदा छ के साथी हो, रोइलो गर्नुभन्दा किन्न फाइदा छ। त्यो घटेको बेलाको किनाइले तपाईँलाई चौरेल फाइदा दिन्छ क्या।
त्यो जसलाई पनि थाहा भएको कुरा हो नि, बटम पिकिङ जसलाई पनि थाहा भएको कुरो हो नि।
त्यही भएर त अलिकति घटाऊँ भने नि मैले will sir, थोरै घटाऊँ भयो भनेको।
अनि बटम चाहिँ कहाँ कहाँ भनेर कसलाई थाहा छ? मेरो प्रश्न फेरि त्यहाँनिर छ नि, बटम यो हो भनेर।
ए सरहरू, ए सरहरू
अब हिजो जस्तो कि अब
सुन्नुहोस् है।
मेरो मेरो
हाम्रो मेसन सरले।
टगाएको आएर पनि आँगनी टेकिनु भन्ने थाहा होइन।
तपाईँको मेरो 500मा किने प्रभु फाइदामा गइसक्यो। एनआरडी सर, मेरो 500मा किने प्रभु फाइदामा गइसक्यो 10%। अनि त्यस्तै हो।
कुन प्रभु इन्सुरेन्स?
ब्याङ्क।
ए, त्यो त यसो ब्यायो होला नि त, अनि ब्यायो अनि ब्याउती स्याउती नि खानुभयो सब थोक।
यो बिहा 10-10% त बिहा हो। यो त 4 वर्ष अगाडि किने माल हो नि। 150मा किनेपछि त पछि त 20-25%ै नाफा भयो भने 300 290सम्म पुग्दा त अहिले चाहिँ 10-15% नाफा छ। 35 40 वा 100 नै घट्यो भन्ने कि के भन्ने? अब 500मा किनेको 150 आउँदा कति पर्सेन्ट घट्यो? त्यो त पोर्टफोलियो हिसाबै गर्दैन होला।
म कि विल सरसँग कुरा गर्छु कि प्रेम सर कि एनआरडी कि लक्ष्मी सर, जसले भयो भने मेरो एउटा क्वेसनको, एउटा सिम्पल क्वेसनको एन्सर गरिदिनुहोस् है। त्यस्तो ऊ पनि छैन, जटिल पनि छैन, म नर्मल कुरा गर्छु है। कुरा मैले क्वेसन राख्नु सर?
यसो तपाईँ क्वेसन सोध्नुहोस्, सबैले आफ्नो आफ्नो तरिकाले एन्सर दिन्छन् है।
Okay sir, okay.
question चाहिँ राख्नुहोस्।
Okay sir. यहाँ चाहिँ आएर क्लब हाउसमा पनि बस्यो धेरै है, अनि तपाईँको धेरै यो धर्का शास्त्रीहरूको कुरा पनि सुन्यो, युट्युबतिर पनि सुन्यो। अनि हामी त अब न धर्का नै कोर्न जान्दछौँ, न प्राइस सेक्सनै हेर्न जान्दछौँ, केही पनि जान्दैनौँ। कमाइ हुन्छ अरे भनेर कमाइ गर्न आइयो। अनि उहाँहरूको कुरा सुन्दा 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 उहाँहरूले के भन्नुभयो, उहाँहरूको धर्काले, उहाँहरूको एउटा के भन्छ एनालाइसले चाहिँ के भन्यो भने अस्तिसम्म चाहिँ बाई सिग्नल आएन अरे, अनि हिजो या अस्ति चाहिँ लगभग एमएसिडीमा अरे, खोइ के म्याकडीमा अरे, कता कता बाई सिग्नल आएछ अरे, अब चाहिँ किन्नुपर्छ भनेर भन्नुभयो। लौ नि त भनेर किन्न सुरु गर्यो, किनेको दिनदेखि घट्न सुरु गर्यो। यो कस्तो खाले म्याकडी, कस्तो खाले यो धर्का हो? सरहरूले भनिदिनु पर्यो कि उहाँहरूको चाहिँ नै सेल सिग्नल आउँदा हामीले बाई गर्नु पर्यो, अनि सेल सिग्नल आउँदा बाई गर्नु पर्यो, बाई सिग्नल आउँदा हामीले सेल गर्नु पर्यो। तपाईँहरूको भनाइ के छ यसमा? नत्र त हामी त फसिने भयो त जहिले पनि।
यो कथा बिल्कुल के अरे मनोरञ्जनका लागि लेखिएको, कसैमा मेल खान गएमा यो संयोग मात्र हुनेछ भन्ने नोट पढ्नु भएन लास्टमा त्यो एमएससी।
होइन सर, होइन होइन सर, त्यस्तो त हुँदैन कि तपाईँको यो कुनै पनि अब टेक्निकल इन्डिकेटरहरूले चाहिँ त्यो त्यस्तो भन्दैन सर, होइन? यो चाहिँ सत्यमै आधारित हुनसक्छ। एउटा कसैले भनेको आधारमा कुरा गर्ने हो भने त हजुरले भनेको कुरा सही छ, तर कुनै पनि इन्डिकेटरलाई हामीले नकार्न त सकिन्न नि सर, होइन र?
अनि सर तपाईँले बाइक चलाउनुहुन्छ?
एकदम हजुर, एकदम हजुर, चलाउँछु।
चलाउनुहुन्छ? कहिलेकाहीँ के साइड लाइट बालेर बाटो युटर्न गर्न लाउँदाखेरि अर्को गाडीले आएर उडाइदिएको नि हुनसक्छ नि होइन?
होइन, त्यो त जसले उडाउँछ त्यो त 100% फाइन पर्छ सर, जसले उडाउँछ त्यो त फाइन परिहाल्छ।
फाइन त पर्छ, अब यहाँ ज्यानै नराखिकन उडाइदिन नि सक्छ नि फेरि।
मैले
होइन सर, तपाईँ अहिले प्रेम सर पनि कोरियामा हुनुहुन्छ, मलाई राम्रोसँग थाहा छ है। कोरियामा तपाईँले ड्राइभ गर्दा कस्तो कस्तो नियम अपनाउनु पर्छ त्यो हजुरलाई थाहा छ। यहाँ मेरो पनि लाइसेन्स छ, मैले पनि यहाँ ड्राइभिङ नै गरेर हिँड्छु है। तपाईँको यहाँ नेपालमा हो भने तपाईँको एउटा पैसा र पावरले जे पनि गर्न सक्नुहुन्छ, तर यो कोरिया भन्ने ठाउँमा तपाईँको पैसा र पावरले केही पनि हुनेवाला छैन। तपाईँको ज्यानै उडाए पनि उसको पनि ज्यान उड्नेवाला छ, यति कुरा सम्झिनुहोस्।
त्यही त होइन, त्यो चाहिँ हो, त्यतातिर नजाऊँ होइन, त्यता चाहिँ
होइन होइन, नेपालको होइन, नेपालको कन्डिसनमा हजुरले भनेको कुरा सही हो। तपाईँको ज्यानै उडाइदिएपछि तपाईँको पैसाको के महत्त्व भन्नुभयो, त्यो पनि एउटा कुरा सही हो। तर कोरियामा चाहिँ तपाईँलाई कसैको पनि ज्यान मार्ने अभियोग या त कसैको त्यस्तो ठुलो गल्ती गर्छ भने उसको पनि जिन्दगी जान्छ क्या सर। जिन्दगीभर कमाएको पैसा, जिन्दगीभर कमाएको पैसा त्यो तिर्दा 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 सकियो।
होइन, मैले यही मसन सर, मैले यही कुरामा यही कुरा मैले एउटा थप्न चाहेँ। यही कुरामा कस्तो हाम्रो नेपालमा के भयो भने एउटा पल शाह र के अरे अर्को त्यो सन्दीप लामिछानेलाई बलात्कार केस लगाइयो होइन।
पल शाह र समीक्षा अधिकारी।
त्यो पछाडि केस चल्यो होइन, के अरे पल शाह र अर्को के अरे त्यो केटा के त्यो सन्दीप लामिछाने होइन, यो दुइटालाई केस लगाइयो, बलात्कारी केस लगाइयो।
समीक्षा अधिकारी। सन्दीप लामिछाने र उता गौशाला।
तिनीहरूको अब केस कहिले छिनोफानो हुने हो, कहाँ जाने हो, केही थाहा छैन, हुने हो कि नहुने हो कि केटीहरूलाई कारवाही हुन्छ कि हुन्न कि केही थाहा छैन। तर यहाँ कोरियामा अस्ति एउटा नेपालीलाई यही कति महिना, महिना त एक्ज्याक्टली बिर्सेँ, एउटा नेपालीलाई एउटा केटीले त्यसरी नै फसाइ। अनि फसाइसकेपछि पहिला नेपालीलाई कारवाही भयो, पछि यिनीहरूले अनुसन्धान गरे होइन नेपाली गल्ती रहेनछ, पछि त्यो कोरियन केटीलाई कारवाही भएको छ। अहिले केटी 6 वर्ष जेल छ, केटालाई त्यो 4 महिना कि 6 महिना उसको काम गर्नु नपाएको पुरै क्षतिपूर्ति सहित डबल सहित तिरेर अनि केटीलाई कारवाही छ यहाँ। भनेपछि यहाँ चाहिँ केटाकेटी बराबर कारवाही हुन्छ, यहाँको गलत कसको छ त्यो खोजी हुन्छ। हाम्रो नेपालमा चाहिँ त्यस्तो हुँदैन, केटी गल्ती भए पनि केटैलाई कारवाही हुन्छ है।
हो हो सर, हो। हो सर, हो, एकदम एकदम सर, एकदम। जहाँ चाहिँ सुशासन छ नि सर, जहाँ चाहिँ सुशासन छ त्यो ठाउँमा एकदमै सभ्य छ क्या सर। तपाईँको हरेक कुरामा आफै डराउनु पर्ने हुन्छ क्या। तपाईँले यहाँनिर कसैको एटिएम झरेको भेट्नुभयो नि, तपाईँलाई थाहा छ कि त्यो एटिएममा करोडौँ पैसा हुनसक्छ, तर तपाईँले एक रुपियाँ पनि त्यो एक सुकी पनि खर्च गर्नुहुन्न, किनकि तपाईँले त्यो खर्च गर्नुभयो भने त तपाईँलाई सबै समाइहाल्छ।
गएन, उठाउँदै उठाइन्न भनौँ न, उठाउँदै उठाइन्न, पहिला कुरो उठाउँदै उठाइन्न त्यो एटिएम।
त्यही त। तपाईँलाई त्यो सबै समाइहाल्छ होइन। त्यो हिसाबले तपाईँ यहाँनिर डराउनुहुन्छ, जहाँ चाहिँ एकदमै नियम कडा छ।
त्यही त,
तर हाम्रो देशमा नि कसैको एटिएम भेट्नुभयो अनि कसैले पैसा करोडौँ पैसा निकालेर भाग्यो नि, सक्यो के, खोज तलास छैन क्या सर। त्यही भएर अलिकति समस्या छ।
त्यही त होइन। यहाँ चाहिँ तपाईँको ट्र्याक गरिहाल्छन् तुरुन्तै, जताततै सिसी क्याम्प पनि छ, तुरुन्तै भेटिहालिन्छ। नेपालमा एउटा जङ्गलमा छिर्यो भने
हाम्रो त एटिएम फोरेर फोरेर हिँड्दा नि भेट्टाइन्न हौ।
भेटाइन्न, हाम्रो त एटिएम बोकेरै लगे पनि भेटाइन्न चोरहरू मिलेर, त्यस्तो छ फेरि हाम्रो त यहाँ चाहिँ होइन। त्यो पनि हो एउटा। अर्को फेरि के हो भन्दा यहाँ त तपाईँको ड्राइभिङ लाइसेन्सको कुरा गर्नु, ड्राइभरले गल्ती गर्यो भने त्यसलाई पुलिस ट्राफिक समात्न आउनै पर्दैन, यहाँ त फाइन घरमा बिल पुग्छ सर, नतिरी सुखै छैन।
त्यही त सर, एकदम त्यो कुरा सही हो। र तपाईँले यदि युटर्न गर्दाको अहिलेको कुरा गर्नुभएको थियो नि, तपाईँले युटर्न गर्दाखेरि तपाईँले अलिकति गल्ती गर्नुभयो, तपाईँलाई पछाडिको कुनै एउटा ड्राइभरले सिङ्गो गर्यो भने नि यतिवटा गाडी आइपुग्छ नि तपाईँलाई समाउनु, कि नेपालको त्यति फास्ट हुन्छ र? पाँच छवटा तपाईँको गाडी आइपुग्छ हौ, तपाईँले त्यो युटर्न गर्न नपाउँदै आइपुग्छ, त्यति फास्ट छ यहाँको।
हो होइन, मैले थाहा छ, थाहा छ, आउँछ आउँछ तपाईँ 5देखि 10 सेकेन्डभित्रै आइसक्छ एउटा दुइटा गाडी त, त्यो कति कहाँ एक्टिभ भयो देखिँदा पनि देखिन्न फेरि होइन, कति छिटो आइसकेको हुन्छ यार।
हो हो, त्यति फास्ट छ क्या। त्यही भएर सुरक्षा भन्ने त्यस्तो हुनुपर्छ। कोही कहीँ भाग्नै पाउँदैन, भागेर पनि कहाँ जाने?
त्यही त।
तपाईँको हजुरले अघि भनिहाल्नुभयो, क्यामेरै क्यामेरा छ सबै, ट्र्याक गरिहाल्छ। त्योभन्दा अगाडि नै कसैले सिङ्गो गर्यो भने त तपाईँको 5-10 सेकेन्ड त नभनौँ, 2 मिनटभित्र चाहिँ ठ्याक्कै आइपुग्छ सर।
अनि फेरि यता सुन्नु, टाइट कानुनको साथसाथ फेरि यहाँ सेवा भाव र मान्छे मान्छे मान्छेमा एउटा सम्बन्ध पनि छ है। फेरि मैले टाइट मात्रै होइन, यहाँ तपाईँको गल्ती भइहाल्यो बाइचान्स, तपाईँ रिक्वेस्ट गर्नुहोस्, सरी भन्नुहोस्, माफी दिन्छन् यहाँ। फेरि हाम्रो नेपाल जस्तो होइन, लात्तै लात्तै लाने लाने, गल्ती भइहाल्यो सरी है, मैले गल्ती गरेँ गरेँ, मैले नजानेर गरेँ, यस्तो भएर झुक्किएँ, म यस्तो भएँ भनेर यदि तपाईँ सही मनले भन्नुहुन्छ भने यहाँ चाहिँ माफी हुन्छ। तर हाम्रो नेपालमा माफी हुँदैन फेरि, किनभने हाम्रो नेपालमा कारवाही पनि हुन्न, माफी पनि हुन्न, त्यस्तो छ कि देश।
होइन, हजुरले भनेको कुरा चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ हाबीबुम भन्छ कि त्यो चाहिँ दुईजना एउटा तपाईँले र मेरो चाहिँ एउटा गाडी ठोकियो होइन, अब गल्ती गर्यो, त्यहाँ त सर्लक्क झरेर त्यहाँ दायाँ बायाँ कुरा गर्ने कुरै हुँदैन, सर्लक्क झर्ने हो। हजुरको गाडी मैले गर्दा मिस्टेक भयो, हजुरको जति क्षतिपूर्ति तिर्नुपर्ने म त्यति तिरिदिन्छु, मलाई चाहिँ यसरी सिङ्गो नगरिदिनुहोस् भनौँ भने त्यो चाहिँ पाइयो, उसले स्वीकार्यो भने पायो, होइन मैले भने जति पैसा दिन्छ भने दिन्छ, होइन भने त म सिँगै गर्छु भनेर सिँगो गर भनेदेखि जति तिर्नुपर्ने क्षतिपूर्ति त्यति तिर्नै पर्छ। यति हो सर। हजुरले भनेको कुरा सही हो। हामी दुईजना मिल्यो भनेदेखि केही गर्नै परेन क्या, सर्लक्क सकियो।
होइन होइन, मैले हजुरले भने नि सही हो, मैले भन्न खोजेको के भन्दा हाम्रो नेपालमा मानवता पनि छैन क्या एक किसिमको। कस्तो भने बाइचान्स मैले यो गरेँ भने यसलाई पेल्नै पर्छ, गल्ती भयो बाइचान्स झुक्कियो होइन, कोही झुकिन्छ नि त मान्छे गाडी चलाउँदा त, अनि झुक्कियो झुक्कियो भने हाम्रोमा के छ भने मौका यो यसलाई ठोक्नुपर्छ, यसलाई पेल्नुपर्छ भन्यो, त्यहाँ दुनियाँ गर्छन्, बोलाउँछन्, उल्टा घुससुस के के हुन्छ। यहाँ चाहिँ दुईजनामा पारस्परमा भनौँ एकदम माफी माग्नु हो भने तपाईँ मजाले उसले ओके हुन्छ नि त, मेरो खर्च मिलाइदिए, जस्ता जस्तै बनाइदिए भइहाल्यो, हुने सम्भावना बढी छ क्या यहाँ चाहिँ, मान्ने सम्भावना चाहिँ बढी छ क्या।
हजुर, हुन्छ सर, हुन्छ, त्यो हुन्छ, एकदमै हुन्छ सर। ल हुन्छ सर, अब यो कुराहरू छोडिदिउँ, अब यहाँ साथीहरू पनि धेरै हुनुहुन्छ।
ए प्रेम सर, ए प्रेम सर,
हजुर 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 सर, हजुर will sir.
कमेन्टमा के आयो भने
हजुर।
हो डेभलपिङ कन्ट्रीमा, डेभलप्ड कन्ट्रीमा नियम कानुन सबै छ, त्यो हामी सबैलाई थाहा छ, लामो व्याख्या नगरौँ। अब हामी कोरियाको पुराण सुन्न आयो हो भनेर ऊ कमेन्ट लेख्नु भएको छ एकजना साथीले यहाँ।
ए बाबा सुन्नुहोस् न will सर, उहाँहरू होइन, उहाँहरू होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, होइन सर, Will sir,
सुन्न पर्ने चिज गतिलो चिज त सुन्न कहाँ चाहन्छन् र साथीहरू? सेयर बजार बढेर घट्यो सुन्न चाहन्छन्।
हजुर हजुर।
उहाँहरू डिबेट गर्न चाहनुहुन्छ, उहाँहरू बोल्न सक्नुहुन्छ भने माथि आउनुहोस् न, लेख्नुपर्ने कामै छैन के।
अँ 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 अँ
होइन, त्यो पनि एउटा
अस्ति नै होइन यहाँ प्रेम
हो,
मसन सर, त्यो पनि हो
सर,
हो त्यहाँ पुर्यायो
एउटा।
एकछिन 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 प्रेम सर, एकछिन म हजुरलाई रोक्छु।
नि हो।
अस्ति नै साथीहरूले यो वैदेशिक रोजगारको बारेमा धेरै खण्डन गर्नुभएको थियो के।
उम्, उम्, अँ,
उहाँहरूलाई जब कि वैदेशिक रोजगारको बारेमा उहाँहरूलाई केही थाहा छैन, उहाँहरूको बाबा मम्मीले उहाँहरूलाई अब कति दुःख गरी गरी पढाउनु भयो, कति दुःख गरेर हुर्काउनु भयो, एकदमै सुखका साथ उहाँहरूलाई पाल्नु भएको छ, लालन पोषण गर्नुभएको छ।
उम्।
अनि जो चाहिँ एउटा दुःख परेर वैदेशिक रोजगारको लागि विदेश गएर रेमिटेन्स पठाइराखेको छ भनेदेखि तिमीहरू चाहिँ विदेश गएको भनेको आफ्नो चाहिँ नै सोख पुरा गर्न या अस्ति के के भन्थे साथीहरूले न अब समथिङ समथिङ कुरा गर्थ्यो के। त्यो कुरा गर्नु भनेको चाहिँ एकदम वाहियात हो के। जब उहाँलाई दुःख पर्छ नि त्यसपछि उहाँले जाने भनेको वैदेशिक रोजगारमै जानुपर्ने हुन्छ। जबकि म पनि एउटा कुनै मन्त्रीको छोरा भइदिएको भए, प्रधानमन्त्रीको छोरा भइदिएको भए विदेशमा गएर रोजगार गरिराख्नु कुनै पनि आवश्यकता थिएन होला सर। यो कुरा सबैले बुझ्नुपर्छ। त्यही भएर जो वैदेशिक रोजगारमा जानुहुन्छ उहाँहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूलाई छिची धुरधुर गर्ने होइन, सम्मान गर्ने हो।
ओ राईजी, के हो राईजी? ओ राईजी, के भनेको, के भनेको? ओ राईजी,
होइन, यो लक्ष्मीजी, लक्ष्मी दाई नै है।
ओ राईजी,
ल लक्ष्मी दाई होइन, लक्ष्मी दाई होइन, लक्ष्मी दाई जहिले पनि साइलेन्ट हुनुहुन्छ यस्तो कुरामा। विज्ञ मान्छेको कुरै छुट्टै हुन्छ, कुरा बुझ्नुहुन्छ के।
ल दाजु ल हामी स्यार्लकै भयौँ, ल हामीलाई बचाउनु पर्यो। कसो कसो हुन्छ? तपाईँको ल्यापटप बनिसकेपछि चार्ट आइसकेको थियो, अब आज चार्ट आउँदा भोलिपल्ट उत्तानो ट्याङ के भयो मार्केट, यसो कसो गर्ने हो ल भन्नुहोस्।
ए
होइन, यस्तो दसैँ बेला झ्याप्पै टिका लगाइदिइहाल्थ्यौँ नि के दाइ, के हो भाइ भए पनि त्यो नाम यसो बोल्नु पर्यो कमसेकम, नाम अर्कै के हो के हो नचिनेर नलागेको नि।
खाना गएर माइक खोलेर यार के हो यार लक्ष्मण दाजु।
अनि एउटा कुरा कि प्रेम सर, हिजो एउटा यहाँ चाहिँ हाम्रै will sir र हाम्रो प्रफिट भाइको कुरा भएको थियो कि सायद
होइन, यस्तो छ साथीभाइहरूले। हजुर हजुर।
ओ राईजी,
ट्रेडिङ आवरमै कुरा भएको थियो। जस्तै विल सरले भन्नुभयो कि बजार चाहिँ अब बजारमा चाहिँ पावर छैन, बजार चाहिँ सायद तल जान्छ भन्ने कुरा गर्दाखेरि साथीहरूले निकै डिबेट गर्नुभयो के आधार के छ भन्दै यहाँ कुरा गर्ने। अनि प्रफिट भाइले भन्नुभयो कि 2750सम्म जान्छ भनेर कुरा गरेको थियो। अनि विल सरले पनि आधार के छ भन्ने कुराहरू गर्दै गर्दाखेरि यहाँ साथीहरू चाहिँ यतिसम्म रहेछन् कि उहाँहरूको आफ्नो पर्सनल त पैसै नभएर ब्रोकरकै पैसा चलाएको जस्तो कुरा गरे त साथीहरूले धेरैले त। बजार घट्छ भन्दैमा कसैले दुईजना व्यक्तिहरू डिबेट गर्दै गर्दाखेरि आत्तिएर बेच्नुपर्ने आवश्यकता के छ? यदि मसँग होइन मेरो आफ्नो पैसा छ भनेदेखि कमसेकम ल ठिकै छ 2-4% झरो भए पनि केही छैन, यसलाई मैले एभरेज गर्छु या मैले यसलाई केही गर्छु भन्ने एउटा त्यति पनि क्षमता नभएका मान्छेहरू छन् भन्ने चाहिँ मलाई लागिरहेको छ यो हाम्रो सेयर मार्केटमा।
हो हो।
हिजो will sir र प्रफिट भाइ त्यति कुरा गरेदेखि हिजो तपाईँको 50 अङ्क बढिसकेको थियो, 48 अङ्क हुँदै तल झर्दै, 48 अङ्क हुँदै तलै तल झर्दै गर्दाखेरि त्यो डिबेट भएको थियो। त्यहाँदेखि मार्केट सिधै तल आएको, आजसम्म रातो छ क्या सर। त्यो भनेको सिधै साथीहरूले चाहिँ ब्रोकरको कोल्याटरल लिने अनि त्यही सेटलमेन्ट गर्नको लागि 10-20 रुपियाँ बढेको हुन्छ त्यसैलाई प्रफिट बुक गर्ने। यो प्रविधिले पनि हाम्रो सेयर मार्केट चाहिँ तल गएको हो भन्ने मेरो बुझाइ छ सर। किनकि त मलाई त थाहा छ, मलाई 2-4% तलमाथि जाओस् मतलब छैन, मेरो स्यालेरी आउँछ ट्याक्क त्यसलाई मैले एभरेजिङ गर्छु, मलाई मतलब छैन। म केही समय म भनेको एउटा मिड टर्म लगानीकर्ता हुँ, मलाई त्यस्तो अब अहिले कहिले बेच्नु नि अहिले कहिले किन्नु नि छैन। आफ्नो स्यालेरी आउँछ ट्याक्क हेर्छु, फाइदा रहेछ भने ल ठिकै छ यति पर्सेन्ट फाइदा हो बेचिदिन्छु, घाटा रहेछ भने यसलाई म एभरेजिङ गर्छु भन्नेतिर छ।
हजुरलाई म बिचमै रोकेँ मसन सर, मैले हजुरलाई
तर यहाँ साथीहरूको चाहिँ हिजोको व्यवहार देखेर चाहिँ एकदमै चित्त दुखेको छ, एकदमै भन्दा एकदमै।
पहन्न पहन्न, म हजुरलाई बिचमा अलिकति बिचमा रोकेँ, फेरि हजुर बोल्नु होला। मैले यस्ता साथीहरू भएनन् भने हाम्रो सेयर बजार चल्दैन हेर्नुहोस्, किनभने हामीले 150 रुपियाँ चिज किनेको चिज 300 बेच्न पाइँदैन सर। त्यही भएर यिनीहरूकोमा चित्त दुखाउनु हुँदैन। यस्ता साथी धेरै चाहिन्छ, अझै धेरै खोज्नुपर्छ हामीले, जो बिचमा उधारो लिने बेच्ने, उधारो लिने बेच्ने। तिनीहरूले बेच्दैनन् भने हामीले कसरी किन्ने फेरि? नबेचेदेखि बेच्नु परेन, उनीहरूले बेच्नु पर्यो नि। लोन के लोन भन्नु आएको छ, त्यो उत्तिर्नु हुन्छ, अनि त्यहाँ बेच्नु पर्नाले हामीले किन्न पाएको नै पाइँदैन, बेच्दै बेच्दैन थियो नि कसैले। फेरि कसरी किन्ने हामीले?
ए सर, ए सर, हिजो अस्ति विल सरले भनेको कुरा मेरो मनमा अझै पनि छ कि एउटा साथ फाइनेन्सका साथी आएर विल सरसँग समथिङ को को कुरा गर्नुभएको थियो।
तपाईँले किन्न पाउनुहुन्थेन।
यो चाहिँ अब फाइनेन्स चाहिँ किन्न पाइँदैन, आज चाहिँ अन्तिम मौका हो, यहाँभन्दा पाउँदै पाउँदैन भन्दाखेरि विल सरले भन्नुभएको थियो, ए भाइ तिमीलाई कति किता चाहिएको छ, भोलि ट्रेडिङ आवरमा आऊ, म तिमीलाई त्यति किता दिन्छु, किन पाउँदैन भनेर कुरा गरे जस्तो कुरा नगर्नु न। किनकि उनीहरूसँग त होल्ड गर्ने क्षमता नभएर बेचेको सर। होल्ड गर्ने क्षमता भयो भनेदेखि सुन्नु सुन्नु सुन्नु, होल्ड गर्ने क्षमता भएको भएदेखि कुनैले पनि बेच्नेवाला थिएन सर।
त्यही भएर त हामीले पाएको त किन्न नै कहाँ किन्न पाइन्छ हामीले भनेको।
किनकि तिनीहरूलाई अब चाहिँ मार्केट माथि जाँदैन, मार्केट तलै जाने हो भनेर तिनीहरूले तल तल बाहिर राख्दा पनि दिएको हो कि सर। हिजो मलाई पनि सर, मैले पनि 2-3% तल राख्दाखेरि मलाई पनि दिएको हो।
होइन, हजुरले बुझ्नु भएन कि मैले भन्न खोजेको कुरै बुझ्नु भएन हजुरले। के भन्दाखेरिमा जुन मान्छेले होल्ड गर्न सक्दैन त्यसले बेचेर पो हामीले किन्न पाइयो त। उसले नबेच्ने हामीले कहाँ किन्न पाइन्छ भने हामी त माथि माथि गएर किन्नुपर्ने हुन्छ नि त फेरि।
होइन सर, होइन हामीसँग नि कित्तै नभएको त होइन नि त सर, हामीसँग नि किता छ। एउटा यसलाई चाहिँ होल्ड गरेर केही समय चाहिँ यसलाई हामीले अलिकति यो बजारलाई चाहिँ बुलिस मोमेन्टमा लगेर हामी केही गर्न सकिन्छ कि भन्ने एउटा सबैको।
त्यो त तपाईँ र हामीले गर्ने हो नि, तपाईँले मैले विल सरले लक्ष्मी दाईले गर्ने हो यो होल्ड गर्ने काम, तिनीहरूले होइन। उनीहरूले त किन्दै बेच्दै गर्छन्, त्यो बेला हामी थुप्राउँदै जाने हो, हामीले जति सकिन्छ आफ्नो पोल्टामा भर्दै जाने हो। कहाँ त्यो त हामीले गर्ने काम हो नि।
हो। हो सर, हो मैले।
एनआरडी सर हामीले गर्ने काम ती त तिनीहरूले गर्दै गर्छन् नि, उनीहरूले गर्दा हामी खुसी हुनुपर्छ क्या, दुखी होइन।
हो सर,
त्यसरी गर्दा हामी कित्ता थपिँदै जान्छ हामीसँग।
ओ राईजी।
मैले भर्खरै सर, मैले भर्खरै केही कुराहरू बुझ्दैछु। जबकि मार्केट भनेको आफ्नो रफ्तारमा चल्छ, तपाईँ हामीले माथि लान्छु भनेर बल गरियो भनेदेखि हामी ध्वस्त हुने हो, र मार्केट झर्दै गर्दाखेरि होइन मार्केटलाई थाम्छु भन्दाखेरि हामी ध्वस्त हुने हो, र मार्केट चाहिँ झर्दै बढ्दै गर्दाखेरि होइन यसलाई चाहिँ म रोकेर तल ल्याउँछु भनेर त्यसलाई रोक्न खोज्नु पनि ध्वस्त हुनु हो। त्यही भएर मैले आजबाट बुझ्दै, आजबाट भन्दा नि एक दुई दिनबाट बुझ्दैछु कि बजार जसरी चल्छ त्यसरी नै चल्ने रहेछ। यदि बजार बुलिस मोमेन्टमा जान्छ या अलिकति फाइदा छ भने बेच्ने नै रहेछ, त झर्दै गर्छ भने आफू पनि ल बेचेर तलै किन्नलाई चाहिँ तम्सिने रहेछ सर। यहाँ कसैलाई पनि ए यो भर्खर 2-4% त फाइदा हुँदैछ के बेच्ने भन्ने नै होइन रहेछ। यो जब यिनीहरूले 2-4%मा प्रफिट बुक गर्ने बानी परेका साथीहरू छन् नि, तिनीहरू सँगसँगै तिनीहरूसँग टक्कर गरिएन भने कहिले पनि यो बजारमा कमाउन सकिँदैन। यति कुरा सबैजना साथीहरूले सम्झिए हुन्छ र टक्कर गर्न म चाहिँ तयार छु सर।
त्यस्तो त होइन है सर, म खै म त अहिलेसम्म त्यसरी लस खाएको छैन, म उनीहरूसँग टक्कर गर्दिनँ है, टक्कर गर्दिनँ म तिनीहरूसँग, उनीहरूले बेच्दा खुसी हुन्छु म त।
ए सर, तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँलाई म एउटा कुरा भन्छु। अस्ति होइन, सुन्नु सुन्नु सर, एउटा कुरा प्रेम सर, म हजुरलाई एउटा कुरा भन्छु। अस्ति तपाईँको 2450 समथिङबाट बढ्दै गर्दाखेरि अहिले 2700 समथिङको इन्डेक्स पुग्दाखेरि तपाईँको जो कसैको पनि यो बिचमा 20% पनि तपाईँको इन्कम भएको छैन क्या सर। अनि 20% पनि इन्कम भएको छैन, समथिङ 7-8% मात्रै उहाँहरूको इन्कम छ क्या। अहिले नै बेच्नुपर्ने आवश्यकता के थियो त भन्नुहोस् त? उहाँहरू त 10%मा एकदमै रमाउने साथीहरू हुन् के।
त्यो यस्तो के सर, मोसन सर, ए
त्यही भएर 10%मा रमाउने साथीहरूलाई हामीले पनि त्यसरी नै दुःख दिँदै दुःख दिँदै लाने हो भने हामीहरू जस्तो एउटा इन्भेस्टरले भोलि सबै साथीहरू चाहिँ इन्भेस्ट गर्न बाध्य हुन्छ क्या सर। उनीहरू सँगसँगै चलिदिनुपर्छ। हामी जति घाटा बेहोर्छौँ नि उनीहरूलाई पनि त्यति घाटा खुवाउन सक्यो भने मात्रै यहाँ साथीहरू इन्भेस्टमा आउँछ, अनि मात्रै तपाईँ हामी जस्तो सबैजना मिलेर कमाउन सकिन्छ सर। नत्र उनीहरूको बाईलाई हामीले थामिदिने, उनीहरूको सेललाई पनि हामीले थामिदिने।
त्यस्तो होइन सर, त्यो हजुरले
हामी चाहिँ के यहाँको एउटा फलामको खम्बा हो जहिले थामिदिनु पर्ने?
बाईलाई किन थाम्ने, उनीहरूको सेललाई थाम्ने हो भने त बाईलाई थाम्ने होइन नि, बाईलाई त हामीले दिने हो, उनीहरूले बाई गर्दा हामी बेच्ने हो। तपाईँ बुझ्नु भएको रहन्छ सेयर बजार।
त्यही त, बाईलाई पनि थामिदिने सेललाई पनि थामिदिने, हामी खम्बा हो होइन नि।
होइन होइन, बाईको बेलामा त हामी दिने हो, जब उडी उडी चुप्पा लिन्छन् त्यो बेला पाट्ट पाट्ट दिने हो हामीले, उनीहरूले जब रुँदै फाल्छन् त्यो बेला लिने हो हामीले।
प्रफिट आयो भने बेचिहाल्ने हो सर।
त्यसरी बुझ्नु पऱ्यो नि बजारलाई, खै बुझ्यो।
ए बाबा सर, तपाईँको जो यहाँ चाहिँ 5% 10%मा यो प्रफिट बुक गर्न पल्केका साथीहरू त माथि माथि त कहिले खाँदैन, यति कुरा ढुक्क आउनुहोस्। उनीहरूले के चाहन्छ, उनीहरूले त यो अहिले 2600 इन्डेक्स चलेको छ भने उनीहरू त 2200, 2300, 1800मा पर्खेर बस्नु खोज्छन् के। तर एउटा मोमेन्ट पाउँछ, एउटा सानो एउटा स्विङ जाला जस्तो भयो भने उनीहरू च्याट्टै छिर्ने हो, त्यति बेलै मौका छोपेर किन्छन्, खातामा आउनु बित्तिकै बेच्छन् क्या सर। तर हामी त्यो टाइपको मान्छे चाहिँ थिएनौँ, तर उनीहरूले सिकायो कि अब चाहिँ हामी पनि त्यही मोमेन्टमा चल्नुपर्छ भन्ने सिकाइसक्यो सर।
त्यो त बेच्न दिन पर्यो क्या सर, बेच्न दिन पर्यो होइन कि बेच्न दिनु पर्यो। तिनीहरूले खाता आउँदा बित्तिकै बेचुन्, बेचेपछि त हामीले किता पाइन्छ, नाइन कहाँबाट पाइन्छ किता भन्ने, कसले दिन्छ हामीलाई किता?
लक्ष्मी सरले उसो भए ट्रेडर बन्नुहोस् भन्नुहुँदैछ, अब ट्रेडर बन्न सिकाइसक्यो साथीहरूले, ट्रेडर बन्नु पनि अब पछि पर्नुहुन्न सर।
ट्रेडर बनेर त त्यही ग्रुपमा पुगिन्छ, हामी फेरि त्यही ग्रुपमा पुगिन्छ, त्यो ग्रुपमा पुग्नु छैन।
ओ राईजी, ओ राईजी, त्यो अर्कै म लक्ष्मी भनेको म हो, त्यो लक्ष्मी होइन, त्यो फेके हो, म ओरिजिनल हो राईजी।
ओ
तपाईँ मान्छे के, तपाईँ मान्छे चिन्दैन रहेछ राईजी भएर पनि।
खै सर, होइन हजुरलाई त मैले अस्तिसम्म चाहिँ हजुरकै मैले सजेसन लिन्थेँ, हजुर चाहिँ एउटा इन्भेस्टरको रूपमा चिनिनु भएको हुनाले हजुरलाई मैले पर्सनल कुरा त गरेको छैन, तर धेरै कुराहरू हजुरसँग सोधेको छु, मैले त्यही तरिकाले चल्थेँ। तर यो मार्केटमा आएर चाहिँ कमाइ त भएको छैन सर, सिधा कुरो है, लगानी गरेको निकै छ। आज हिजो अस्तिबाट चाहिँ अलिअलि चित्त दुख्न थाल्यो क्या, दसैँको मुखमा आएर पनि यो गुमाउनु पर्दै गर्दाखेरिको अलिअलि पीडा चाहिँ हुँदो रहेछ क्या सर। अब हामी चाहिँ हजुर।
मसुम सर, मसुम सर, एउटा कुरो म हजुरलाई सानो उ गरेँ है। तपाईँ जब यो के अरे साउन भदौ कटेर भदौ असोज लाग्यो भने, असोज लगाइसकेपछि असोज लाएर तपाईँ मङ्सिरसम्म चित्त दुखाउनुहुन्छ भने सेयर बजारमा चाहिँ राम्रो हुँदैन सर, यो लक्षण राम्रो चाहिँ होइन है। यो साउन पछाडि, साउन नभन्नु भदौ असोज पछाडि मङ्सिरसम्म चित्त दुखाउने होइन, खुसी हुने हो। त्यो पछाडि चाहिँ बरु अलिअलि अब त हुनुपर्ने किन भएन, चित्त दुख्नुपर्छ तपाईँको माघसम्म। माघसम्म चाहिँ किन भएन, मैले खोजे जस्तो अझै किन भएन, त्यसपछि सोच्नु पर्यो होइन। यो बेला बिचको बेला त ए रिल्याक्स लिने, ए रमाइलो गर्ने, ए खाने पिउने रिल्याक्स गर्ने बेला हो नि यो त, कहाँ यो बेला चित्त दुखाउने बेलै होइन।
ए प्रेम सर, हजुरले भनेको त्यस्तो मोमेन्ट थाहा हुने भएको भए हजुरले भन्नुभयो नि कहिलेसम्म चित्त नदुखाउने रे।
तपाईँको कहिले भन्दा चैत के अरे चैत फागुनदेखि असारसम्म चित्त नदुखाउने, जेठ लास्ट भन्नु न, एकदम रमाइलो गर्ने, खाने पिउने मस्त गर्ने।
हजुर।
त्यसपछि यता फेरि असोजदेखि भदौ, असोजै भनौँ, असोज 1देखि मङ्सिर 1सम्म भनौँ न, मङ्सिर 1सम्म खाने पिउने रिल्याक्स गर्ने हो। अरू बेलाबाट चित्त दुखाउनु पर्छ है, भने जस्तो किन भएन।
हो त्यसो भए त हो त्यसो भए त हजुरले भने जस्तो कुरा गर्न त इजी छ त। त्यो टाइमभरिमा हामीले 3 महिनाको एफडी गरिदिउँ। सुन्नु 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 सर।
नेपालको बजार त संसारमै इजी बजार हो क्या सर, नबुझ्ने मान्छे मात्रै चित्त दुखाउने हो।
ए सर, ए सर, हजुरले भने जस्तो सजिलो हुने भए, हजुरले भने जस्तो इजी हुने भएको भए त्यो टाइमभरि हामीले 3 महिनाको एफडी गरिदिउँ, अनि रमाउने बेलामा फेरि त्यो एफडी अब यता निकालेर फेरि सेयर मार्केटमा लगाइदिउँ, अनि त्यहाँबाट नि कमाउने, फेरि निकाल्ने, फेरि एफडीमा हालिदिउँ।
ए बाबा, त्यो एफडीमा 2%लाई किन रुनुहुन्छ, 5%लाई किन रुनुहुन्छ, 10% एफडीलाई किन रुनुहुन्छ हो गाँठे?
त्यति सजिलो छैन क्या सर।
यो सेयर बजारमा लगभग 50-40% मिनिमम आउँछ, अनि किन चाहियो यत्रो एफडी?
ए बाबा सर, ए सर, हामीले त्यो टाइमभरि, ए प्रेम सर, त्यो टाइमभरि हामीले 5-10% गुमाउनु पर्छ भने एफडीमा राखेर 5-10% कमाउनु फाइदा होला नि सर। कुरो बुझ्नु भएन के?
एकदम एकदम।
होइन त्यो
त्यो बेलामा 5-6% गुमाउनु पर्छ भने त उता एफडीबाट 5-6% आउनु भनेको त 10% खानु होइन।
हो, मैले यही बुझाउनु खोजेको प्रेम सरलाई।
होइन, त्यहाँ गुमाउनै किन पर्यो, आफ्नो पैसा खुरुको खाता राखे भइहाल्यो नि।
उहाँले भने जस्तै सजिलो हुने भएको भए, यो मार्केटमा उहाँले भने जस्तै सजिलो भएको भएदेखि उहाँले त्यो एउटा रिल्याक्स बस्ने टाइममा एफडी गर्ने, अनि जति बेला कमाइन्छ भनेपछि फेरि त्यो एफडीको पैसा निकाल्ने, फेरि सेयर मार्केटमा हालिदिने।
मासुम सर, मासुम सर, मासुम सर, यो हड्डी नभएको जिउरोले बोल्न धेरै सहिलो हुन्छ, तपाईँले नि त्यसलाई नै फिल्टर गरेर बुझ्नु न छ्या।
धेरै मैले भने नि त, यहाँ हाम्रो साथीहरूको कुरा सुन्दा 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 म त खत्रै यहाँ त एउटा लगानीकर्ता भइसकेँ क्या सर, खत्रै लगानीकर्ता भइसकेँ। अब उहाँहरूको म्याकडीमा, उहाँहरूको खोइ के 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 केमा चाहिँ बाइसेल आउँदो रहेछ।
यसो छ, मान्छेले अर्थ जता लाए नि हुन्छ सर। ए मसुम सर सुन्नुहोस् है, एकचोटि म भन्छु है, मान्छेले अर्थ जहाँबाट जता लगाए नि हुन्छ, जे गरे नि हुन्छ होइन, जसो बोले नि हुन्छ।
सुन्दा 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 बल्ल जान्ने हुँदैछ सर।
हुनुलाई चाहिँ गर्न चाहिँ त्यति गाह्रो छैन है जति हामी रोइरहन्छौँ यहाँ आएर, ए यति दुःख छ, यो छ अरे, सेयर बजार डुबायो अरे, यो गर्यो अरे, ऊ गर्यो अरे, केही दुःख छैन है नेपालको सेयर बजारमा, केही पनि गाह्रो छैन। टाइममा किन्नुहोस्, टाइममा बेच्नुहोस्, सिद्धो, केही पनि गर्नु पर्दैन त्यहाँ। सुन्ने हो, बस्ने हो, रमाइलो गर्ने हो, साथीभाइसँग जिस्किने हो, ए आज त बढ्यो भने, आज त घट्यो भन्ने खुसी हुने हो, त्यति हो, अरू केही पनि छैन।
हो, एकदम सर, एकदम हो। अब आउने मोमेन्टहरूमा चाहिँ हामीले त्यही गर्नु एकदमै उचित हुनेछ, किनकि यहाँनिर चाहिँ साथीहरूको लै लैमा लागेर यताउता गरेर हुनेवाला केही छैन यहाँ।
यहाँको लै लाग्ने, यहाँ त हाँस्ने रमाइलो गर्ने हो क्या सर, गर्ने आफूले गर्ने हो, आफ्नो व्यक्तिगत गर्ने हो क्या, कसरी गर्ने हो।
हो। हो सर। हो सर, हो, एकदम एकदम एकदम। यहाँ आउने हावा हावा गफ दिने, आफूलाई बेच्नु मन छ भनेदेखि ए बुलिस भयो बुलिस भयो, यो सेक्टर यस्तो छ खतरा छ भन्ने हो।
बेच्नै पर्छ, तपाईँले भन्नुपर्छ यहाँ बेच्नुलाई।
जब तपाईँ सुन्नु सुन्नु सर, प्रेम सर।
होइन सुन्नु न, कति लाख किता बेच्न चाहनुहुन्छ, एकछिनमा बिक्छ कहाँ, यहाँ भन्नै पर्दैन बेच्नलाई। बेच्न चाहने 100 यहाँ क्लिकले जान्छ, के कुरा गर्नुहुन्छ, यहाँ भन्नुपर्छ बेच्नलाई।
होइन सर, होइन सर। ए सर तपाईँ, ए सर तपाईँ के कुरा गर्नुहुन्छ के? यहाँनिर आएर जसले स्टकको प्रचार गर्छ नि सर, उहाँहरू बेचाउनलाई आउनुहुन्छ। किन्ने बेलामा तपाईँहरूको कुनै पनि स्टक यो एकदमै तल छ, अब हामी यसलाई किनौँ है भनेर कसैले सुनाउनु भएको छ? यहाँ चाहिँ जब बुलिस हुन्छ,
मैले भनेको छु नि, मैले
ए मैले भनेको छु तपाईँलाई कतिचोटि भनेको छु पहिला, अहिले भनेको छैन मैले।
जब चाहिँ टप लाग्न आँटेको हुन्छ नि, अनि त्यस्तो बेच्ने बेलामा मात्रै भन्न आउने हो कि सर? तपाईँ ढुक्क हुनुहोस्।
पहिला तपाईँको 180देखि 200 भन्दा मुनि हुँदासम्म अथवा 1880बाट तल बजार जाँदाखेरि कति घोक्रो फुटाइ फुटाइ भने त हो नि, किनौँ किनौँ किनौँ, ए घोक्रो धोक्रो भोरम धोक्रो भोरम भन्ने त्यो बेला 1600 जान्छ अरे बजार, 1400 आउँछ अरे, अब किन्नुहुन्न अरे भन्थे सबैले।
खोइ
खै हामी त किन्यौँ।
खै प्रेम सर, अब
अहिले बेच्दा पनि फाइदा छ, घटे पनि फाइदा छ, बढे पनि फाइदा छ।
हजुरसँग त म आज पहिलोचोटि बोल्दैछु। लक्ष्मी सरले चाहिँ भन्नुभएको थियो 1800 हुँदैखेरि पनि मैले लक्ष्मी सरले चाहिँ कराउँदै गरेको सुनेको थिएँ। अनि यो मान्छे किन कराउँछ भनेर मैले सुनेको थिएँ। आफूलाई मनमा त्यस्तो लाग्थ्यो क्या, यो मान्छेले किन त्यस्तो भन्छ, कसैले पनि किनौँ भन्दैन, त्यही मान्छे मात्रै किनौँ भन्छ भन्थे क्या। तर त्यति बेलाको समयमा चाहिँ लक्ष्मी यहाँ ओरिजिनल लक्ष्मी सरले चाहिँ एकदम राम्रो कुरा गरेको हो जस्तो चाहिँ लाग्थ्यो है त्यो
त्यति
हो हो
टाइममा चाहिँ।
बेला पनि लक्ष्मी दाइले, त्यति बेला पनि लक्ष्मी दाइले सुन्नु सुन्नु, त्यति बेला लक्ष्मी दाइले पनि नकिन्नु भन्नुहुन्थ्यो है।
हो, मैले भनेकै हो, हो मैले भनेकै हो। किन्नुपर्छ भनेको बुल आउँछ, अब त बुम बुम, अब त बुम बुम हरियाली क्रसओभर आयो, अब बजार बुल जान्छ साथी हो, सेयर किनौँ, अब बुम बुम, अब हरियाली भनेको साथीहरूले बुझेनन् कुरो।
त्यो बेला अहिले एकछिन पर्ख भन्नुहुन्थ्यो त्यो बेलामा, जुन बेला हामीले किन्नु भन्दा त
मलाई
हो, त्यति बेला उहाँहरूले भन्दाखेरि चाहिँ यो मान्छेले किन यस्तो भन्यो होला भन्ने लाग्थ्यो।
होइन। लक्ष्मी दाइले भनेको बुल आउने बेलामा हो।
तर त्यो टाइममा खासै कसैले पनि केही भन्दैन थियो क्या। सुन्नु होइन, यस्तो क्या प्रेम सर, हजुरलाई मैले
सुन्नु है, बुल सुरु हुने बेला चाहिँ लक्ष्मी दाइले भन्नुभयो। तर मैले के भन्थेँ भन्दा हामीले किन्न सकिन्न त्यो बेला, हामीले बुझिँदैन, हामीले किन्ने घट्दै हो है, घट्दा किन्ने हो भन्थेँ मैले चाहिँ पहिला पहिला।
प्रेम सर
मैले अहिले चाहिँ भन्न छोडेँ बढिसकेपछि। जब 1880बाट तल जान्छ किन्दै जाने हो, हामीले चाहिँ जानिँदैन त्यो बुल जाने बेला आउने बेला हामीलाई थाहा हुन्न, हामी त घट्दा किन्ने हो बढ्दा बेच्ने हो मात्रै भन्थेँ मैले।
होइन, यस्तो क्या प्रेम सर, हजुरलाई होइन।
अहिले पनि त्यही भन्छु फेरि, घट्दा किन्ने हो बढ्दा बेच्ने हो।
हो, मैले पनि त्यही भन्नु खोजेको। प्रेम सरसँग मेरो फर्स्टचोटि कुरा पनि भएको हो र हामीले चाहिँ सायद हामीले त्यो घट्दै गर्दा पनि हामीले भन्न चाहिँ डर लाग्छ क्या सर। किन डर लाग्छ भन्दाखेरि अब हामीलाई केही कुराहरू थाहा छैन।
लाग्नु भएन कि सर, चिजलाई चिनेर लाग्नु भएन।
अब त्यत्तिकै त्यही त, अब हामीले त्यत्तिकै बोलेर पनि भएन, भोलि आफूले बोलेको कुराहरू पुगेन भनेदेखि साथीहरूले अब त्यसमा चाहिँ ठोकिहाल्छन्, यो बुझेकै कुरा हो, त्यही भएर नबुझी चाहिँ नबोलौँ जस्तो लाग्छ क्या सर।
होइन म सुन्नु सर एउटा कुरो होइन, हजुरले भनेको कुरा म माने, तर कस्तो भने जुन चिज आइपिओको रेटमा आइरहेको छ त्यो चिज घटेर कहाँ जान्छ त भने ल भन्नु त कहाँ जान्छ त? ल हाइड्रो पावर घटेर 48 रुपियाँ आयो त, 1 रुपियाँ आएन के अरे, पछि त्यही चिज 500 बेचेर त हो नि। 48 रुपियाँ किन्ने मान्छेले हामी त किन्न पाइएन। अनि जे होस् पछि 100 125 150 कति आएपछि बल्ल किन्न पाइयो। अनि त्यही चिज फेरि 500 हजारमा बेचेको त हामीले बेचे हो त। अनि तपाईँ घटेर कहाँ जान्छ त त्यो चिज? कहीँ जाँदैन त, त्यही हुन्छ त। चिज त चिजै हो नि त, पैसा चिज त छ नि त, जिरो हुने त होइन त्यो।
त्यही त सर, हामीले यो कुरा
अँ
गर्नुभयो नि, तर त्यो घट्ने क्रममा त्यो तपाईँको के प्रभु ब्याङ्क कि के हो चाहिँ 130मा थियो। त्यति बेला लक्ष्मी सरले कराउँदै गर्दाखेरि ए बाबा हो, 130मा त किनिन्छ, अझै तल पो जाने हो कि भन्ने सबैमा डर थियो नि त सर। त्यही भएर त किनेन होला नि, नत्र यदि त्यति बेला किनेको भए त सायद सर्किटै लाग्थ्यो होला त त्यो टाइममा त।
त्यो होइन, त्यही बेला यो मन सोच्नु पऱ्यो क्या सर। होइन सुन्नु सुन्नु न, त्यो बेला यो सोच्नु पऱ्यो कि 130भन्दा तल कति जाला त, ल गयो 120 जाला अथवा 100 नै आउला अरे ल। अब तपाईँको हजारको चिजलाई डराउनु पऱ्यो, एनएफएस 2500 किन्न डराउनु पऱ्यो, त्यो 100मा आउन सक्छ, 2400 माइनस हुनसक्छ त्यो चाहिँ। तर 130को चिज घटेर कति होला त? ल 60 नै होला, 65 नै होला, आधै त घट्ने हो नि। यता त 2500 चिज त 100मा आउँछ नि। तपाईँ यो बुझ्नु, त्यो चाहिँ बुझ्नु पऱ्यो क्या हामीले सेयर लगानीकर्ताहरूले के बुझ्नु पऱ्यो भने 130को चिज घट्यो भने 65 आउने, 50% आउला, ल 65 आयो। तर तपाईँको 2500को चिज 100मा आउँदा कति गयो भन्नु त, कति पर्सेन्ट गयो, त्यो चाहिँ बुझ्नु पऱ्यो नि हामीले त। बुझ्नुपर्ने त्यहाँ हो, घट्दा डराउने त्यहाँ हो, यता होइन।
प्रेम सर, प्रेम सर, तर जुन 1800को इन्डेक्स हुँदै गर्दाखेरि हजुरले पनि सबै हेर्नु भएको छ, मैले पनि थोर बहुत हेरेको छु। त्यति बेला जुन चाहिँ स्टक महँगो थियो त्यो चाहिँ माथि माथि गइराखेको थियो। तर जुन चाहिँ स्टक चाहिँ तपाईँको 100 200भन्दा तलको स्टकहरू थियो नि सर, त्यो चाहिँ घटेर घटेर तल आइसकेको थियो क्या सर। तपाईँलाई म एउटा उदाहरण मात्रै दिन्छु। मैले तपाईँको यो के भन्छ अरे प्रभु ब्याङ्क होइन, अनि त्यसपछि कुमारी ब्याङ्क, यस्ता यस्ता ब्याङ्कहरू चाहिँ 180देखि किन्दै एभरेजिङ गर्दै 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 जाँदाखेरि म चाहिँ एकदमै पैसा सकिसकेको मान्छे। अनि तपाईँको हिमाल दोलखा भन्ने यो हाइड्रो पावरहरू, अपी पावरहरू यस्तो यस्तो किन्दा किन्दा चाहिँ म एकदमै तल झरिसकेको थिएँ क्या सर। त्यो कुनै पनि हामीले जति एभरेजिङ गर्दा पनि जे गर्दा पनि नसकिने अवस्थामा थियो क्या सर। भन्न खोजेको हजुरले अघि 2500को कुरा गर्नुभयो नि, त्यो 2500तिर हुने इन्डेक्सहरू चाहिँ झन् झन् माथि माथि गइरहेको थियो क्या सर। तर जुन जुन स्टक चाहिँ तल तल जान्छ नि सर, त्यति बेला हामी चाहिँ किन्न डराउने रहेछौँ के। तर हामीलाई यो अवस्था आउँछ, यसरी चाहिँ बढ्छ भन्ने कुरा थाहा नभएर चाहिँ हो क्या सर।
हो हो, हजुर सही भन्नुभयो। तर त्यही बेला चाहिँ नोक्सान हुन्छ क्या मान्छेलाई, किनभने त्यो बेला किनिन्न अनि बढेपछि किन्छौँ।
हो हो हो
फेरि हाम्रो बानी के छ भने त्यही तपाईँले अघि भन्नुभयो नि सुरुमा, जो 10 रुपियाँ खानेवालाले बढाउँछन्, जुन 10-20 रुपियाँवालाले बढाउँछन्, त्यस्तो बेला तपाईँ गएर फस्नुभयो भने अब फसियो। त्यही भएर त घटेको बेलामै किन्नु पऱ्यो क्या, जसरी यो घट्दा जति घट्छ त्यति किन्नु पऱ्यो। र फेरि आफूले यो पुरै भएको लगानी ऋण खोजेर हाल्छु भन्ने सोच्नु भएन। 1 लाख रुपियाँ छ भने पहिला घट्न सुरु भयो, कहाँसम्म तपाईँको टार्गेट छ त्यहाँ पुगेपछि 10,000 किन्नुहोस्, त्यसपछि फेरि अझै घट्दै हेर्दै जानुहोस्, फेरि अर्को 10,000 किन्नुहोस्, अर्को 10,000 10चोटि किन्दा अहिलेसम्म त त्यो त्यति तल त पुग्दैन होला नि त, जो 20 रुपियाँमा आउने त सेयर त अहिलेसम्म पुगेको छैन 20 रुपियाँ त कुनै पनि। अनि त्यसपछि बढ्न सुरु गर्दा अरूले त 10 रुपियाँवालाले किन्दाखेरि त हाम्रो त फाइदा आइसक्यो हुन्छ। अनि दुई चारचोटि उनीहरूलाई किन्न दिने, एक दुईवटा सर्किट लाउँदा अहिलेसम्म त हाम्रो डबल त्रिपल भइसक्यो हुन्छ। सोच्नु पऱ्यो नि, त्यतातिर सोच्नु पऱ्यो कि घट्यो भनेर आत्तिनु भएन, चिजलाई थप्नु पऱ्यो अझै। किन्दा फेरि एकैचोटि हौसियारहरूले मचायो भन्दैमा 1 लाख छ भने 1.5 लाखको किन्नु भएन, 1 लाख छ भने 10,000 किन्नु पऱ्यो।
हो हो, कुरो चाहिँ हजुरले पनि सही कुरा गर्नुभएको हो। किनकि हामीले जुन सेयर किन्छौँ, किनेर चाहिँ हाम्रो त कति पर्सेन्ट घट्छ होइन, घटिसकेपछि आत्तिएर त बेच्यो भनेदेखि सक्यो क्या, जति माइनस थियो त्यति गयो क्या। तर त्यसैलाई चाहिँ एभरेजिङ गर्दै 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 जाने भने त ठिकै हुन्थ्यो।
त्यही तर बेच्नु
तर त्यसलाई पनि तर त्यसलाई पनि सुन्नु सुन्नु सर, तर त्यसलाई पनि हामीले समय सापेक्ष चाहिँ हिँड्न सकिएन भने एभरेजिङ गर्नलाई अघि हजुरले भन्नुभयो नि 10% कति पर्सेन्ट,
होइन, बेच्ने पनि फेरि यस्तो छ सर,
गाईमाइराले गाउँै छोड्यो रे।
एकैछिन लक्ष्मी सर, एकैछिन लक्ष्मी सर। अनि त्यसलाई चाहिँ हामीले एभरेजिङ गर्ने क्रममा चाहिँ तपाईँको घर बेच्नुहोस्, तपाईँको खेत बेच्नुहोस्, हुँदा हुँदा केहीले पनि पुग्दैन। तपाईँको आफ्नो मुटु बेच्नुहोस्, कलेजो बेच्नुहोस्, खुट्टा बेच्नुहोस्, कपाल बेच्नुहोस्, केहीले पुग्नेवाला छैन सर। त्यो चाहिँ समय सापेक्ष चल्न सकिएन भने यो मार्केट यति निर्दयी छ नि सर, तपाईँको आँखा पनि लान्छ, कान, कपाल, खोजनी सबै लैजान्छ सर, सबै लैजान्छ सर।
त्यो विदेशको मार्केटमा हो सर, हाम्रो नेपालमा अहिलेसम्म छैन, अब चाहिँ हुनसक्छ केही दिन पछाडि।
यति कुरामा चाहिँ ढुक्क हुनुहोस् सर।
त्यो यता सुन्नु, त्यो चाहिँ विदेशको मार्केटमा छ, विदेश मार्केट तपाईँलाई जिरो खरानी बनाएर लैदिन्छ, तर हाम्रो नेपालमा अहिलेसम्म भएको छैन, अब हुनसक्छ एक दुई वर्ष पछाडि। अहिलेसम्म त तपाईँको नेपालमा चिज तरिकाबाट घर बेचेर हाल्ने स्थिति आउँछ भने तिनवटा घर आउँछ है।
खै सर, मलाई त त्यस्तो त्यस्तो साह्रो स्टकहरू चाहिँ छ जस्तो लाग्दैन।
तपाईँको एनएफएस 292 हुँदा चाहिँ किन्न सुरु गरेको, 262सम्म किनेको। अब तपाईँको त्यति बेला एउटा घर बेचेर हालिदिएको चारवटा घर आउँथ्यो होला, अहिले त आउँथेन।
प्रेम सर, जस्तै हजुरले एनएफएसको कुरा गर्नुभयो नि, एकदम ठिक छ। अहिले एनएफएस अस्ति 2600सम्म पुगे, एकदम राम्रो छ, कमाउने साथीहरूले कमाए। तर त्यही एनएफएस कमाए, एनएफएस किनेर धेरै रुइराखेको मान्छेहरू पनि छ क्या सर। तपाईँहरू त्यसलाई पनि हेर्नुहोस्, त्यसमा चाहिँ एकछिन एकछिन एकैछिन एकछिन सर,
262मा किन्ने मान्छेहरू आएको छ? पहिला यो भन्नुहोस्, 262मा किन्ने मान्छेहरू आएको छ त एउटा पनि?
एकछिन एकछिन सुन्नुहोस् न सर, त्यही त 265।
होइन, 300सम्म, 300सम्म किन्ने मान्छे रोको देखाइदिनुहोस्। म चाहिँ ल, म त्यो यो पछाडि सेयर बजारमै आउँदिनँ ल, म सेयर बजारै क्यान्सल गरिदिन्छु ल। 300मा किन्ने मान्छे रोको देखाइदिनुहोस्।
ए बाबा, मैले माने के सर।
त्योभन्दा माथि त कसले किन्नु पठाएको त? नकिने भइहाल्थ्यो नि, किन किने त बढेपछि?
ए बाबा, ए बाबा, मैले भनेको हजुरले भनेको कुरा माने क्या। जसले चाहिँ 200मा किने, 300मा किने, उनीहरू खुसी नै छन्। तर जो मान्छे चाहिँ एनएफएसको कुरा गर्दै गर्दाखेरि जो मान्छे 2500 2000मा किनेका मान्छे त समस्यामा परेको छ भन्न खोजेको हो क्या सर। जस्तै कुनै पनि मैले होइन, अस्ति नै अघि नै मैले कुरा गरेँ नि, प्रभु ब्याङ्क यस्ता यस्ता चाहिँ मैले पनि 130मा किनेको थिएँ भनेदेखि मलाई पनि फाइदा हुन्थ्यो, रुनुपर्ने कुनै आवश्यकता थिएन। तर नेपालको मार्केट भनेको यस्तो छ कि सर होइन, कुनै पनि स्टकले हामीलाई रिटर्न दिन सक्ने छैन क्या। क्यापिटल गेन दियो भने दियो, नत्र तपाईँको कुनै पनि त्यसले बोनस दिएर चाहिँ कभर गर्छ भन्ने त्यो तरिकाको छैन क्या सर। तपाईँ यतिमा ढुक्क हुनुहोस् कि म कुनै एउटा लगानी गर्छु, कुनै कम्पनीमा लगानी गर्छु भनेदेखि भन्नुहोस्, मैले लगानी गरेको पैसा मलाई सही रिटर्न दिन्छ भने तपाईँले भन्नुहोस्, सक्नुहुन्छ भने अहिले म लगानी गर्छु, अहिले लगानी गर्छु सर। कुन कम्पनी छ त्यस्तो हामीलाई चाहिँ नि मार्जिन दिने कम्पनी? हामीले त क्यापिटल गेन पाइयो भने पाइयो, पाइएन भने सक्यो के सर। यति कुरा ढुक्काउनुहोस्। एनएफएसको कुरै नगर्नुहोस्। एनएफएस भनेको त जुवा खेल्ने हो, जसले मारे मारे, जो हार्ने हारे, सक्यो। न त्यसले बोनस दिन्छ न तपाईँलाई केही दिन्छ, सक्यो के सर। अब ट्रेड गर्ने मान्छे त जे पनि गर्न सक्छ। जो मान्छेसँग पैसा छ नि, जो मान्छेसँग पैसा छ,
खै अब तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ होइन?
100को सेयर प्राइसलाई 5,000 10,000 पनि पुऱ्याउन सक्यो के। उसले कम्पनी नै आफ्नो कब्जामा पारेर लान सक्यो।
होइन, यस होइन, तपाईँले चाहिँ कसरी बुझ्नु भएको मलाई थाहा होइन। मैले सेकेन्ड्री बजारलाई त ओन्ली कसरी बुझ्छु भने के अरे सेयर किनेर के अरे बोनस खाएर म चाहिँ एकदम धनी हुन्छु भनेर किन्ने चाहिँ होइन। सेकेन्ड्री बजारमा क्यापिटल गेनलाई नै किन्ने भनेर बुझ्छु मैले चाहिँ होइन। अब आफ्नो आफ्नो बुझाइ हुन्छ सबैजनाको। मैले चाहिँ सेकेन्ड्री बजारमा मैले किनेको सेयरबाट मैले बोनस खाम्ला र अनि पैसा आम्ला आउला र कमाम्ला भनेर म कहिल्यै किन्दिनँ। मैले चाहिँ क्यापिटल गेन ओन्ली सेकेन्ड्री बजारबाट, जुन प्राइमरी अथवा अरू राइट सेयर किनिन्छ अथवा भनौँ न अरू के राइट मात्रै नभएर अरू भनौँ न त्यो प्रमोटर सेयर किनिन्छ, त्यो चाहिँ के अरे गेन गर्छु।
होइन, एकदम एकदम।
त्यता एउटा अलिअलि 15% भए पनि दिन्छ भनेर किन्छु, त्यो चाहिँ हो, ठिक हो। अथवा बोन्ड्सहरू किन्छु अथवा तिनीहरूले चाहिँ ल 10% त्यही भएर किनौँ भन्ने हिसाबले त्यो चाहिँ हो। तर यो सेकेन्ड्री बजारमा किन्ने त म त कहिले पनि तपाईँको बोनस देला होइन, बरु बोनस एउटा राख्यो भने मलाई फाइदा दिने भयो भनेर चाहिँ बेच्नको लागि चाहिँ किन्छु। किन भन्दा कसैले 30% बोनस घोषणा गर्यो भने ला यो किनिहालौँ, झ्याप किनौँ भनेर 10 दिन पछाडि सबै उम्लेर किने बेला बेच्नलाई चाहिँ किन्छु मैले, त्यो चाहिँ हो।
ओ, मैले भन्नु खोजेकै यही हो सर। हजुर एकदमै ठाउँमा आउनुभयो, किनकि हजुर जतिको एकदमै विज्ञ लगानीकर्ताहरू यो नेपालको सेयर मार्केटमा छिर्ने हो भनेदेखि नि सर, कुनै पनि हाम्रो सेयर मार्केटमा यसरी एकदमै तल उतार चढाव आउने थिएन भन्ने मलाई लाग्छ। किनकि हजुरले यो कुरा बुझ्नु भएको छ, हजुरले यो कुरा गर्नुभयो, एकदम खुसी लाग्यो। तर यो हाम्रो सेयर मार्केटमा चाहिँ यति बुझ्नुहुन्न जस्तो लाग्छ कि उहाँहरू चाहिँ लगानी गर्छु रे के, तपाईँको अब अहिले लगानी गरेको यति वर्ष पछाडि म यति रिटर्न पाउँछु अथवा एक वर्ष पछाडि म यति रिटर्न पाउँछु भनेर उहाँहरू लगानी गर्नुहुन्छ। त्यो लगानी गर्ने मान्छेहरू चाहिँ उहाँहरू डुब्नुहुन्छ भनेर म सिधै भनिदिन्छु कि। किन भन्छु भन्दाखेरि उहाँहरूले क्यापिटल गेन बाहेक अरू केही पाउनुहुन्न, अनि त्यसपछि लगानी गरेर के फाइदा भयो त? त्योभन्दा त एफडी गर्नु फाइदा छ। जस्तै तपाईँलाई म एउटा उदाहरण दिन्छु। मेरो कम्पनीमा मेरो भाइ आजभन्दा 10 वर्ष अगाडि लगानी गरेको मान्छे, ब्याङ्कमा लगानी गरेको, त्यही पनि तपाईँको म सिधै भनिदिन्छु, ब्याङ्कको पनि भनिदिन्छु, एनएमबी ब्याङ्कमा लगानी गरेको भाइ हो। अहिलेसम्म पनि उसले कोरियामा कमाएको पैसा, उसले जति लगानी गरेको छ नि सर, त्यो पैसा भनेको लगभग उसको डाउनै हो क्या, 20% त डाउनै हो क्या। यदि उसले एफडीमा मात्रै राखेको भएदेखि अहिले कति कमाउँथ्यो होला। तर उसले चाहिँ, मैले उसलाई धेरैचोटि भने, हेर भाइ, नेपालको सेयर मार्केटमा भनेको एकदमै जोखिम छ। नेपालको सेयर मार्केटमा तिमीले यो लगानी गर्छु भनेर जहाँ चाहिँ लगानी गर्छौ तिमीलाई त्यहाँ डुबाउँछ। तिमीले क्यापिटल गेन पाउन सक्यौ भने पाउन सक्यौ, होइन भने बोनसबाट चाहिँ कभर गर्छु भनेर नसोच भाइ भनेर भन्दाखेरि, होइन दाइ, यसपालि यसको रिपोर्ट यस्तै आयो, अर्कोचोटि यस्तो हुन्छ, योचोटि बोनस दिएन अर्कोचोटि दिन्छ। हो, यसरी झुक्क्याउँछ क्या सर, प्रेम सर। त्यही भएर हजुर जतिको विज्ञ हुनु नै ठुलो कुरा हो सर। धन्यवाद।
त्यही त म त के भन्छु भने तपाईँको अब जसले ब्याङ्क किनेर बस्नुभएको अब तपाईँको साथीले भन्नुभयो, उहाँ चाहिँ अहिलेसम्म बिचरा पीडित हुनु होला, अब घाटा होला। अब जुन दिन बढ्न सुरु हुन्छ नि त्यो दिन उहाँले पहिले अगाडि बेचेर आत्तिएर बेचिसक्नुहुन्छ, अर्काले फाइदा लिन्छ कि। त्यही भएर त्यसलाई किनिसकेपछि वेट समयसँग कुर्नु पर्यो। ब्याङ्क नबढ्ने भन्ने हुन्छ, बढिहाल्छ नि समय आएपछि।
ए सर, फेरि तपाईँलाई भने फेरि तपाईँ त्यही कुरा दोहोऱ्याउनुहुन्छ। तपाईँको 500मा किनेको ब्याङ्क अब कहिले 500 पुग्ने हो कि सर? कहिले 500 पुग्ने हो?
1500 पुग्छ सर, कुनै दिन कुनै दिन 1500 पुग्छ, कुर्नु पर्यो, समय चाहियो नि त्यसको लागि, कति समय कुर्नु पर्ने हो।
तपाईँको कति वर्ष कुर्ने हो? त्यो टाइमसम्म त उसको त एफडीमा राख्यो भने कति आउँछ कति आउँछ सर।
त्यो त जति नै कुर्नु पर्न सक्छ। सेयर बजारमा तपाईँको यही दिन भन्ने नै हुन्न, तपाईँको सेयर बजारमा आज 2 दिन भन्ने नै हुन्न, कुनै दिन 6000 थियो त त्यही ब्याङ्कको मूल्य 6000 9000 थियो त।
अनि त्यसको लागि कुर्नु पर्यो, समय राख्नु पर्यो तपाईँले।
त्यही भएर मैले भन्न खोजेको होइन सर, होइन सर, यस्तो के सर, अघि अघि मैले हजुरलाई भनिसकेँ के सर, हामीले कुर्ने होइन क्या सर। नेपालको सेयर मार्केट अनुसार चल्न सकिएन भने डुब्ने नै हो भन्न खोजेको मात्रै हो क्या सर। कुरेर मात्रै हुँदैन क्या सर। त्यो भाइले पनि टाइममा बेचेर निस्केको भएदेखि अहिले अघि नै अघि पनि कुरा गरियो, 157 समथिङ आएछ, मैले नि हेरेको छु। त्यसको लो 157 या 170सम्म आएछ। त्यो टाइममा किनेको भए अस्ति 300सम्म पुग्यो। 300सम्ममा बेच्दाखेरि त फेरि फाइदामा आउँथ्यो नि त। तर हजुरले चाहिँ कुर्नु कुर्नु कुरेर यो जिन्दगी खान जान्छ, तर पैसा आउनेवाला छैन क्या सर, ढुक्क आउनुहोस्।
त सेयर बजारमा बनाउने यही नै हो नि तपाईँ हामी जस्ता सोझालाई। त्यो नबनाइकन बजार कहाँ बढ्छ? एनएफएस त 262मा किन किन भन्दा को किन्थ्यो? सिब्रोको दरबार थियो त्यति बेला। ल न किन भयो किन यो त एनएफएस त साह्रै सस्तो आयो त भन्दाखेरि मलाई गाली गर्थे त्यो दिन। के भनेको तैँले यो के आधारमा किन्ने, यसो के छ कमाइ? कमाइ किन चाहिने रहेछ र 2500 पुग्यो त कमाइ नभइकन पुगेन।
त्यही त, त्यो त अघि हजुरसँग पनि कुरा गरेँ, जो चाहिँ एउटा पुँजी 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 भएको।
अनि त्यो त कुर्नु पर्यो नि, त्यसको लागि 2 वर्ष 3 वर्ष कुर्यो त मान्छेले। 3 वर्ष कुर्यो, हामी आफैले कुनै कुर्या हो 3 वर्ष त, 3 वर्ष कि 4 वर्ष कुर्या हो नि।
त्यही त सर, कुनै पनि एउटा पुँजी भएको व्यक्तिले होइन, कुनै पनि एउटा पुँजी भएको व्यक्तिले चाहिँ त्यो स्टक चलाउँदैछ भनेर बुझ्यो भनेदेखि त्यो किन्न पनि एउटा राम्रो कुरा हो। तर हामीलाई अब त्यसबाट चाहिँ के आउँछ भन्दाखेरि क्यापिटल गेन आउँछ भनेर किन्ने हो। तर म चाहिँ इन्भेस्ट गर्छु अनि मैले चाहिँ यहाँबाट इन्भेस्ट गरेपछि पैसा यति वर्षमा चाहिँ यति रिटर्न पाउँछु भन्ने हिसाबले चाहिँ लगानी गर्नलाई चाहिँ अलिकति बढी नै रिस्की भयो भन्ने कुरा मात्रै हो क्या सर, केही होइन अरू।
होइन त्यो त हो सर, एकदम यहाँ त यसो नि त लगानी गरेर धेरै वर्षपछि खान्छु भन्ने नै होइन कि सेकेन्ड्री बजारमा, बुझ्नुभयो नि। त्यसको लागि तपाईँले प्रमोटर खोज्नुहोस् कतै, प्रमोटरै भन्नु, प्रमोटर खोज्नुहोस्। त्यसको लागि लामो लगानी गर्ने हो भने प्रमोटर, त्यो प्रमोटर खोल्नै 3 वर्ष लाग्छ। त्यहाँबाट खुलेपछि त्यो खुलेर पनि फेरि बेच्ने तुरुन्तै बेच्ने कुरो हुँदैन, सेयर घटाइ बेला पर्न सक्छ। त्यो गर्दा त्यसले चाहिँ हो राम्रो प्रफिट दिने अथवा डबल त्रिबल चौबल दिने। यो त यसमा त आज किन्ने, अब केही दिन पछाडि बढ्यो डबल भयो ठिकै छ राम्रै भयो, होइन भने 20-30% फाइदा खाने बेच्ने, तल घट्छ फेरि किन्ने। यो त सजिलो छ त सेकेन्ड्री बजार त। सेकेन्ड्री बजारमा धेरै कुर्नु नि पर्दैन तपाईँ, ट्याक्क वर्षमा दुईचोटि दिमाग लाउनु सिद्धि, केही पनि गर्नु पर्दैन, सोच्नै पर्दैन, धेरै दिमाग खियाइरहनै पर्दैन यहाँ त, सजिलो छ।
त्यही रहेछ सर, अब बल्ल बल्ल बुझिँदैछ। अब यहाँ चाहिँ एकदम सजिलो रहेछ। हामीहरू जस्तो एउटा अबुझ व्यक्तिहरू आयो भने चाहिँ गुमाउने नै रहेछ, कमाउने होइन रहेछ। अस्ति अस्ति मैले सुनेको थिएँ, अस्ति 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 सुनेको थिएँ, साथीहरूले भनेको सुनेको थिएँ, 99% चाहिँ गुमाउने हो, 1%ले कमाउने हो भन्दै यहाँनिर एक दुईजना साथीहरू हिँडेको देखेको थिएँ।
नबुझी चाहिँ आउनुहुन्न, आफू वरिपरिको साथीलाई पनि पहिला बुझ, यसको बारेमा पढ सिक भन्नुपर्छ।
के रहेछ भन्ने कुरा चाहिँ बुझेँ सर, बल्ल बुझेँ जब आफू हामीले पनि कुनै पनि स्टक, सुन्नु सुन्नुहोस्,
हाम्रो will सरले माथि बसेर मेसेज लेख्नु भएको छ, यस्तो ताले 5400 जान्न भन्नुभएको, 5400 100% जान्छ है सर। त्यो कसैले हामी जस्ता झिना मसिनाले गफ लाएर रोकिँदैन, बजार कसैले रोक्न सक्दैन।
कुनै
हेर्नुहोस् होइन, जसले चाहिँ बजार सञ्चालन गरेका छन् तिनीहरूले हाम्रा गफले रोकिनेवाला पनि छैन, हाम्रा गफले छेकिनेवाला पनि छैन, त्यो केही हुनेवाला छैन, त्यहाँ पुग्छ पुग्छ कन्फर्म।
ए सर, 5400 पुगोस् नपुगोस् त्यो तपाईँ हाम्रो बसको कुरा होइन क्या। मैले अघि भने नि, मार्केट माथि जान्छु भन्दै गर्दाखेरि तपाईँ हामीले रोकेर रोकिन्न क्या, र मार्केट तल जान्छु भन्दै गर्दाखेरि हामीले होइन तल जानुबाट रोक्नुपर्छ भन्दै गर्दाखेरि रोक्न सकिन्न क्या सर। यो मार्केट भनेको जसको पुँजी बढी छ नि उसले चलाउने हो, उसको तालमा हिँड्न सकियो भने मात्रै कमाइन्छ भनेर अघि भने त सर, प्रेम सर, कतिचोटि भन्ने हो र यो कुरा?
होइन त्यही मैले उसलाई भने, हाम्रो के अरे विल सरले चाहिँ लेख्नु भएको रहेछ यो तरिका 5400 जाँदैन भन्नुभएको रहेछ, जान्छ, पिर नगर्नुहोस् will sir, confirm जान्छ। तपाईँ हामीले पैसा 4 गुणा बनाउनु पर्छ सर, 4 गुणा थोरै नि होइन, 4 गुणा नबनाइ त निस्किने होइन।
ए बाबा will sir,
अस्तिको पाला मलाई झुक्क्यायो नि 1.5 गुणा नि बनाउनु पाइनँ। मलाई कसरी झुक्क्याइदिए भने म चाहिँ आत्तिएर 3मै बेचिदिइहालेँ, अनि पछि चाहिँ तपाईँको बढेर 3200 पुग्यो, अब त बढ्छ भनेर किनेको घटेर गयो, अनि मेरो जुन फाइदै थियो त्यो सबै पछाडि किन्नाले अलिकति नोक्सानमा गएँ। भनेपछि मेरो 3 गुणा पनि हुन पाएन, पहिला पहिला त 1.5 गुणै रहेँ म। योपालि चाहिँ तपाईँको 3 गुणा बनाउने हो, म 100% छु त्यसको लागि स्योर। बेच्नेवाला नि छैन, कसैले बेच भनेर बेच्दिनँ, किन भनेर किन्दिनँ।
हजुरको प्रेम सर, प्रेम सर,
हजुर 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 भन्नु।
हजुरको कुन स्टक छ भन्नुहोस् त, म त्यो त्यसको 3 गुणा चाहिँ म अहिलेदेखि यसो हेर्न थाल्नु पर्यो। कुन स्टक छ भन्नुहोस् त?
मेरा धेरै छन् सर, निफ्रा छ है।
होइन, अनि हजुरले भनेको कुरा चाहिँ म पनि यसो धेरै त किन्दिनँ, 10-10 किता राखिराख्छु, 10 किता किन्न सक्ने क्षमताको मान्छे हो।
निफ्रा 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 छ त, निफ्रा किन्ने समय गइसक्यो, अब नकिन्नु होला।
अनि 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 3-3 गुणा चाहिँ म अनि प्रेम सरले भन्नुभएको थियो 3 गुणा त हुँदो हुँदो रहेछ भन्न सकौँ क्या त्यो टाइममा चाहिँ।
त्यही त होइन के सुन्नु न, मैले भनिसकेँ निफ्रा छ मसँग, निफ्रा नकिन्नुहोस्, किन्ने समय गइसक्यो, 200 भन्दा मुनि किन्न पर्थ्यो, अब किनेर चाहिँ सम्भव छैन होइन। अनि त्यसपछि मसँग भएको के अरे अपी छ, अपी तपाईँको के अरे 180 भन्दा तल किन्न पर्थ्यो, त्यो पनि समय गइसक्यो, अब नकिन्नुहोस् होइन। 3 गुणा 4 गुणा बनाउनुलाई अब फेरि 180 आउनु कहिले कति वर्ष आउँछ कुरेर बस्नुहोस् होइन। अनि मैले यसरी भन्दै गएँ भने तपाईँ फेरि दङ पर्नुहुन्छ फेरि, किन भन्दा त्यो म अहिले बेचेँ नि डबल छ, सबै सब घटेर मान्छे रोइरह, मैले बेचेँ नि मलाई डबल छ क्या अहिले फाइदा सबै। तर म बेच्दिनँ, मलाई चाहिँ 5400 कुर्ने हो मैले।
एकदम हजुरलाई बधाई छ। तर अब आउने यहाँ नयाँ साथीहरूलाई चाहिँ यो मार्केटबाट चाहिँ 3 गुणा 4 गुणा कमाइन्छ भनेर हजुरले त्यसरी भ्रम छरिदिनु भएन नि त।
होइन, रियल्ली छ, रियल्ली भन्छु मैले, भ्रम होइन, रियल्ली भन्छु।
तपाईँले त सुन्नु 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 सर, अहिले अहिले सुन्नु सुन्नु सर, होइन सुन्नु सर, अहिलेको यहाँको नेप्सेमा लिस्टेड भएको कम्पनीलाई एनालाइज गरेर अबदेखि चाहिँ यति पर्सेन्ट चाहिँ कमाउन सकिन्छ, यो 5400को इन्डेक्स जाँदा यति पर्सेन्ट कमाउन सकिन्छ भनेर पो तपाईँले भन्ने हो त। तपाईँले चाहिँ 100मा किनेको छ भनेदेखि 500% कमाउन सकिन्छ, 1000% कमाउन सकिन्छ भनेर भन्दाखेरि तपाईँलाई भोलि यहाँ कसै साथीहरूले भन्न सक्छ, तपाईँले यति भन्नुभएको थियो सर भनेर भन्न सक्छ।
त्यही त, त्यही त।
त्यही भएर तपाईँ फेल हुन सक्नुहुन्छ।
मलाई भन्नै सक्दैनन् सर।
त्यही भएर तपाईँले भन्नुहोस् अहिलेको इन्डेक्स जति छ त्यसमै कुरा गर्नुहोस्।
मैले भन्न किनेको बेलामा, मैले भनेको बेला किने भए अहिले तिनीहरू 3 गुणा हुन्थे, के भन्नु त मलाई कसले भन्ने? किन भन्दा मैले जति बेला किनौँ किनौँ यो बेला ठिक हो भने बेला किने भए सबै 3 गुणा हुन्थे। म अहिले यत्रो सबै घटेर रहिरह म फाइदामा छु सबै बेचेँ भने, तर बेच्दिनँ। मेरो त टार्गेटै 5400-5500 को छ। 4000 कटेसी अथवा 4500 कटेसी त म भन्न सक्दिनँ, फेरि म जति बेला पनि बेच्न सक्छु होइन। अनि त्यो 4000 नकट्दा अहिलेसम्म बेच्नेवाला छैन, अथवा अलिअलि त दिनदिनै किन्ने बेच्ने थोडा बहुत त भइ नै हाल्छ 2-4 हजार किता होइन। नभए म आफ्नो पोर्टफोलियो खाली चाहिँ गर्दिनँ।
प्रेम सरको त्यो क्यालकुलेटरमा त्यो पछिल्लो डिजिट चाहिँ दुईटा जिरो चाहिँ बढी भएछ क्या।
किन होला सर, कसरी भन्नु त?
डबल नै भइसक्यो र।
4000को दुइटा, 4000को दुइटा डबल भएन त सर, हिसाब गर्नु त मेरो एक सय के अरे 67देखि लिएर 72मा किनेको अपी अहिले घट्दा पनि 300 छ, डबल छै भएन त, घट्दा पनि 300 छ। अनि त्यसपछि घट्दा त अझ न्युज के के आएर 400 पुगिसकेको थियो त्यो त। अनि त्यसपछि फेरि तपाईँको मैले 162 63मा किनेको रेडी अझै पनि तपाईँको लगभग डबल छ, बेचेँ भने है, बेचेँ भने, बेचेको छैन मैले।
त्यो त हो।
एनएचपिसी तपाईँको मैले 141 43मा किनेको चिज अहिले पनि तपाईँको 200 कति छ, 220-30 कति छ, त्यो पनि लगभग डबलै छ, छैन र? सबै बेच्ने नि सबै फाइदैमा छु कि म त, घाटामा छँदै छैन। चाहिने जति त मैले बेचेको छु, चाहिने जति त बेचेको छु है, फेरि नबेच्दै नबेचिकन एकदम थुपुक्क बसेको चाहिँ होइन, अलिअलि त बेचेँ, बेच्ने किन्ने गरिरहेको छु।
ए हो।
तर भए पनि यो जे होस् आफ्नो पोर्टफोलियो रित्याउने किसिमले कुनै पनि गरेको छैन मैले। अब बेच्दै बेच्दै होइन, म त एकदम चुपचाप छु भनेर चाहिँ होइन, मैले निफ्रै पनि बेचिसकेको छु मैले आफूले।
अनि दसैँ लागेको त प्रेम सर, तपाईँ त शनिबारतिर झुल्किनुहुन्थ्यो, अहिले शनिबार जस्तो लाग्दैन।
दसैँ त होइन, भोलि बिदा छ नि त सर यहाँ, भोलि दसैँ जस्तै हो यहाँ, भोलि रातो बिदा हो सर कोरियामा। अब म मसुन सरलाई थाहा छ नि त।
हाँगोको नाल हो यो अक्षर, कोरियन अक्षरको।
त्यही त।
ठिक छ, सबै सरहरूलाई चाहिँ एकदमै बधाई छ होइन एउटा।
भोलि बिदा हो सर, बिदा भएर बोले अलि अबेलासम्म बोले काममा त जाने हो फेरि, त्यही भएर अलि ए भोलि अब बिदा दिन अलिकति बिस्तारै जाम्ला नि भन्ने हुन्छ नि त।
ठिक छ, सरहरूले चाहिँ अलिकति अब प्राय मैले सुनिरहेको हुन्छु, स्पिकर प्यानलमा हुनुहुन्छ।
होइन, यसो मसुन सर, ए मसुन सर, मसुन तपाईँसँग गफ राम्रै भयो, जे होस् रमाइलो। तपाईँले चाहिँ अलिकति आफ्नो पीडा पोख्नुभयो, यस्तो छ उस्तो छ भन्नुभयो, मैले त्यसको हल्का खण्डन गरेँ, विरोध गरेँ, किनभने पीडा पोख्ने होइन यो बेला, यो बेला आफू सतर्क हुने हो र समय अनुसार आफू चाहिँ पीडामा बस्ने होइन कि यो यहाँ आएर पीडा पोखेर कुनै कसैले केही सुन्नेवाला छैन, कठै भन्नेवाला पनि छैनन् होइन, रमाउँछन् बरु तलबाट, ए यो त यस्तो रहेछ, त्यस्तो चाहिँ हो।
ए प्रेम सर, ए प्रेम सर, यस्तो हुन्छ क्या सर, कुनै पनि हामीले कुराहरू बोल्दै गर्दाखेरि मेरै पीडा भन्ने कुरा होइन नि त। भा मैले आजसम्म बेचेर चाहिँ मैले यो कुरा गरेँ कि त्यो पनि हुनसक्छ नि। तर मैले भन्न खोजेको चाहिँ सुन्नु सुन्नु सुन्नु, होइन होइन सुन्नु, होइन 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 होइन, मैले भन्न खोजेको चाहिँ तपाईँहरू चाहिँ यो स्पिकर प्यानलमा बसेर हाम्रो यो सेयर मार्केटमा चाहिँ 3 गुणा 4 गुणा बनाइन्छ भनेर चाहिँ बुरुक बुरुक उफ्रिँदै हिँड्ने अनि चाहिँ बुम बुम भन्दै हिँड्ने यो बानी चाहिँ छोड्नुहोस् भन्न खोजेको मात्रै हो क्या सर।
त्यो त भन्नु भएन नि त, आफ्नो पीडा होइन नि त, फेरि यत्तिकै बोलेर अर्कालाई पेनिक बनाउनु भएन नि त, फेरि त्यस्तो होइन भने त।
अनि हामी जस्तो मान्छेलाई चाहिँ तपाईँको सुन्नु सुन्नु एकैछिन प्रेम सर।
त्यो नबना, यता सुन्नु, नबनाएको भए पो।
अनि अघि चाहिँ मैले के भन्न खोजेको भनेदेखि मैले चाहिँ हिजो किनेँ होइन, किन्दै गर्दा चाहिँ यति पर्सेन्ट घट्यो। यहाँ हाम्रो यो मार्केटका साथीहरूले चाहिँ 2% भए पनि सेल गर्ने रहेछ, 4% भयो भने सेल गर्ने रहेछ। यो कारणले चाहिँ यो प्रविधिले चाहिँ अघि हजुरले नै भन्नुभएको होइन, 5400 त के 3200 पनि कट्दैन भन्न खोजेको मात्रै हो क्या सर। अलिकति हामी चाहिँ अलिकति हामी चाहिँ हामी पनि।
त्यस्तो कहाँ हुन्छ सर, त्यस्तो कहाँ हुन्छ? अस्ति सबै यही भन्थे मसुन सर, त्यो 2200 कट्न, 2200 नै कट्दैन कुनै हालतमा, देखिरहला तिमीहरू भन्थे। थाहा नपाइकन 2200 कटेर 3000 पुग्यो बजार। मैले भन्थेँ त्यस्तो हुँदैन है, बजार बढेपछि हामी किन्न पाइन्न, किता पाइन्न भन्दा मलाई कतिले गाली गरेर यहाँ चाहिँ किता पाइन्न, म त लाख किता ल्याइदिउँ भने मैले चाहिँ ल एनएफएस के अरे 1000 पुगेको थियो, ल मलाई एनएफएस 300 ल्याइदिनुहोस्, म 1 लाख किन्छु भनेर कसैले दिन सक्यो? सेयर बजारमा दिन सक्ने छन् ल आओस् न, आज पनि 300 अझै नै किन्छु मैले, 1 लाख किता किन्छु 300मा, दिन्छ कसैले?
कुन चाहिँ अरे सर?
अनि मलाई एनएफएस
ए सर, तपाईँ।
पाइँदैन, मैले पाइँदैन भनेको थिएँ, पाइँदैन, ए पाइँदैन है किता पाइँदैन भन्दाखेरि गाली मलाई।